यस्तो गर्नुपर्दा कुनै एउटा कन्टेनर खोल्नु पऱ्यो बिचमा ल्याउन है।
हजुर।
त्यसपछि यहाँ गएर ल मार्क्यु भनेर छ क्या, एउटा HTML ले मार्क्यु भनेर दिएको छ। जस्तै यहाँ गएँ मार्क्यु अनि गएर इन गरेँ, इमेज तान्नु पऱ्यो IMG SRC browse, ल कुनै एउटा इमेज ए भित्र यति holidays,
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
यति होलिडेज भित्र इमेज भित्र ल मानौँ यो इमेज र क्लोज गरेँ। फेरि अर्को इमेज IMG SRC browse, ल यो इमेज क्लोज। मैले दुईवटा इमेज लिएँ। अब यसलाई आउटपुट हेरौँ।
कति सजिलो रहेछ। यो पनि सिकाएको थिएँ, हिजो बन्थ्यो होला कि।
अनि यो चाहिँ कस्तो भन्दाखेरि दुर्लभको कोड हो क्या,
हुँदैन त, हामी त माथि स्लाइडरमा त यही युज गर्दा हुन्छ होला नि।
होइन। अब यस्तो छ, यो चाहिँ हतापता नयुज गर्नुहोस् भन्छ कि HTML5 ले चाहिँ अलि स्ट्यान्डर्ड भएन भने चाहिँ हटाउन खोज्दैछ, तर हामी जस्तोले हटाउनु चाहिँ दिएको छैनौँ।
अनि हटाएर के गर्ने त नि यिनीहरू चाहिँ?
हटायो यस्तो हटायो अनि के युज गर्ने भन्दाखेरि चाहिँ जाभास्क्रिप्टबाट खोजेर हाल्नुपर्छ,
ए,
यस्तै यसरी नै हाल्नुपर्ने हुन्छ।
सपोर्ट गर्छ कि गर्दैन यो चाहिँ?
गर्छ मजाले मजाले गर्छ, त्यो नराम्रो चाहिँ होइन।
गर्न त गर्छ।
यसरी गर्ने आफ्नो त्यही ठिक छ, गर्दा केही फरक पर्दैन।
उनीहरूको भर्सन अनुसार अपडेट हो भने
यसरी गर्नुहोस्, यो पार्ट भयो। त्यसपछि ल यो पार्ट गर्नुभयो, यो पार्ट यो पार्ट भइहाल्छ होइन, 6 6 गरेर ल ठिक छ। त्यसपछि इनर पार्ट हेर्नुहोस् है, इनर पार्ट एउटा पेज बनाउनु भयो भने सकियो क्या, त्यही यही होम पेजकै त छ नि, होम पेजको यो स्लाइडर हटाइदिनु भयो अनि यो कन्टेन्ट त छ नि होइन त। यहाँ गएर जस्तै एबाउटमा मैले क्लिक गरेँ, यही त पार्ट छ नि, अनि यो कन्टेन्टहरू लेख्ने काम त आफ्नो
सर, हामीले अब यो कन्टेन्ट आफै लेख्नु त उनीहरूले दिन्छ हामीलाई।
कन्टेन्ट राइटर, यो त साइट डाइनामिक हुन्छ नि त होइन। अब होइन स्ट्याटिक, यो अब खास यो साइट पनि स्ट्याटिकै हो होइन, स्ट्याटिक भने म्यानुअली कोड गरिरहेको छ, तपाईँहरूले जे गर्नुभएको छ नि त्यस्तै हो क्या यो, त्यसरी प्रोजेक्ट लन्च गरिरहेको।
तर यसमा त इमेज ब्याकग्राउन्डै फुलै दिएर रहेछ सर।
कुन चाहिँ यसमा हो र? यत्रो ठुलो छ
होइन, त्यो ब्याकग्राउन्ड जुन वेबमा चाहिँ देख्छ नि हामीले, वेबमा त सबै एउटै इफेक्ट छ नि।
कुन चाहिँ? होइन एउटा टुक्रा टुक्रा गरेको छ, जस्तो तपाईँले अहिले गर्नुभएको छ नि, माथिको लागि छुट्टै तलको छुट्टै, यही हो, यही नै हो।
हजुर, त्यस्तै हो।
एउटा स्टुडेन्टले त बनाएको हो यो, तपाईँहरू जस्तो स्टुडेन्टले बनाएको हो क्या यो प्रोजेक्ट। ठिक छ, बनायो, मन पऱ्यो हामीलाई, अनि हामीले लन्च गरिदियौँ कि यो हामीले सरको हो, त्यस्तै कुराहरू। ल ठिक छ, यो पार्ट भयो। अब अर्को टर्म एउटा के छ, सास लेस भनेर छ क्या। यो के हो सास लेस भन्दा चाहिँ SCSS भनेर छ। यो चाहिँ अहिलेको सोध्छ तपाईँलाई यो गर्न आउँछ आउँदैन भने सोध्छ,
यो आउँदैन नो।
किन होइन, नो त होइन होइन, त्यो सोध्ने मान्छेलाई पनि नआउन पनि सक्छ
ए,
है, आउँछ नि होइन, सोध्छ, किनभने अहिले उसलाई नआए पनि सोध्न चाहिँ सोध्छ, तँलाई गर्न आउँछ कि आउँदैन सोध्छ होइन, तर काम चाहिँ गराउँदैन।
त्यसो त त्यसलाई सोध्दै सोध्दैन सर।
तर अन्तिममा कहिलेकाहीँ प्रोजेक्ट आएको बेलामा चाहिँ गर्नुपर्ने हुन्छ है। यो नहुँदा पनि वेबसाइट त बनेकै छ सबै, तर यो यसले के गर्छ अलिकति इजी बनाइदिन्छ क्या। अनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज छ हाम्रो रुबी भनेर है, त्यो रुबी भनेर छ, त्यो रुबीलाई चाहिँ अलिकति सपोर्टिभ कोडहरू क्या यिनीहरू।
ए।
उसले CSS use गर्दैन, उसले लेस युज गर्थ्यो, लेस पुरानो भयो, अब सास आयो, सास पनि पुरानो भयो, अब SCSS अहिले चलन चल्ती भने SCSS को त्यही लेस पढ्नु पर्दैन। अब अहिले के हो भने सास पनि अलिकति पुरानो भयो, अब के आयो लेस, SCSS आयो। र सास र SCSS मा के फरक छ त? जस्तै एउटा इक्जाम्पल दिन्छु, यहाँ गएँ एउटा भेरिएबल भनेको छु, हेर्नुहोस् यो सेमिकलन छ, सेमिकलन छ, ब्राकेट छ। अब यो सासमा यहाँ गएर क्लिक गरेँ, यो SCSS भयो अहिलेको, यो सास भयो, फरक यस्तो छ क्या, कुरा एउटै हो। अब।
अहिले सास गर्ने भन्दाखेरि त्यही एससिएसएस खोलेर गर्ने हो क्या। त्यसरी गरे पनि हुन्छ, यसरी गरे पनि, यसरी गऱ्यो भने एससिएसएस भयो, त्यसरी गयो सास भयो।
त्यो सेमिकोलन हुँदो रहेछ नि होइन सर?
हजुर,
सेमिकोलन नहुँदो रहेछ।
अब यो कहाँ इन्डिङ छ झुकियो नि त, भोलि हामी झुकिन्छौँ होइन त। सेमिकलन छैन, ब्राकेट छैन यसमा, त्यही भएर यस्तो कोडले चाहिँ झुक्याउने कोड भएकोले चाहिँ लगभग धेरै चलेन, एससिएसएस आइहाल्यो यो कोडहरू।
छैन।
र अब यो कसरी हाल्ने त? अब यो हाल्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने फर्स्ट यहाँ गएर रुबी इन्स्टलर भनेर छ क्या, यो रुबी इन्स्टलर भनेर छ, यहाँ गएर क्लिक गर्नुभयो। यसलाई यहाँ गएर क्लिक गर्नुहुन्छ, यो डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ गएर डाउनलोड, कुन भर्जन डाउनलोड गर्ने,
80 64 बिट हो कि
हजुर त्यही कुराहरू विचार गर्नुपर्ने। र मलाई यो डाउनलोड गर्नुपर्ने छ वा कुनै डाउनलोड गर्नुपर्ने छ। मैले डाउनलोड गरेँ, अब मैले एउटा फाइल राखेको छु डाउनलोड, यहाँ त्यस्तै होला। डाउनलोडभित्र गएँ, यहाँ सफ्टवेयरभित्र गएँ, यहाँ रुबी इन्स्टलर भनेर छ, यो पेनड्राइभमा दिन्छु म तपाईँलाई। यहाँ गएर चाहिँ डबल क्लिक गरेँ। अब यो इन्स्टल गर्ने तरिका, अब इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ इङ्ग्लिस, अब के के आउँछ आउँछ,
चाइनिज बुझ्नुहुन्छ भने चाइनिज पनि गर्दा
चाइनिज भने चाइनिज। त्यसपछि यहाँ गएर एक्सेप्ट लाइसेन्स भनेर गर्नु पर्यो। त्यसपछि नेक्स्ट। अब यहाँ के विचार गर्ने भने तिनटैमा टिक लाउनुपर्छ क्या तपाईँले, यसमा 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 तिनटैमा टिक लाउनु, इन्स्टल गरिदिनुहोस्, भयो, त्यति हो। एकछिन टाइम लाग्छ, हुन्छ। अनि यो इन्स्टल भइसकेपछि हामीले ल यसलाई काटेँ, जस्तै फेरि यहाँ तल गएँ वा यहाँ गएर इन्स्टलमा जान्छु। इन्स्टलमा जाँदाखेरि चाहिँ दुईवटा प्रोसेस छ, एउटा एप्लिकेसनबाट छ, एउटा कमान्ड लाइनबाट छ। अब केबाट हामी युज गर्ने त? अब यो चाहिँ सबै पेड प्रायः धेरै छ, पेड छ, एउटा मात्रै ओपन सोर्सेस छ, पैसा नतिरिकन। तर कमान्ड लाइन गरेर चाहिँ केही पनि पर्दैन। अब उसले के भन्छ भन्दा ल अब यसको कामहरू गरौँ। अब यसले के भन्छ भन्दाखेरि यसरी यहाँ गएर यो कुराहरू इन्स्टल गर्नुपर्ने हुन्छ, यसरी इन्स्टल गर्नुपर्ने हुन्छ। अब यसरी इन्स्टल गर्नको लागि चाहिँ ल जाउँ मिनिमाइज कमान्ड खोल्नु, विन्डोज are CMD यहाँ गएँ। अब यहाँ के गर्नु पर्यो भने जेम इन्स्टल सास, यो एकचोटि मात्रै क्या, इन्स्टल गरिसकेपछि एकचोटि मात्रै। यो चाहिँ के भने सासको कम्पोनेन्टहरू चाहिँ हामीले इन्स्टल गर्न खोजे हो क्या यो पार्ट।
इन्स्टल
जेम
टी छुटेको थियो इन्स्टल।
एए जेम INSTALL SASS र इन्टर गरौँ।
यो चाहिँ के गरेको सर?
यो चाहिँ के भन्छ सासको जे जे कम्पोनेन्टहरू छ नि रुबीले जुन अघि हामी इन्स्टल गऱ्यौँ नि, त्यसले कलेक्सन गर्ने काम गर्छ क्या। एकचोटि मात्रै गर्नु पर्यो, एकचोटि गऱ्यो सकियो।
यो अहिलेको इन्स्टल गर्ने अनि कमान्ड चाहिँ उता राख्ने
यो कमान्ड हाल्ने, त्यसपछि प्रत्येक प्रोजेक्ट गर्दा गरिराख्नु पर्दैन, फर्स्ट टाइम मात्रै हो। उसले के भन्छ वान जेम इन्स्टल भनिसकेपछि 1 gem 2 gem 5 gem जे पनि भन्न सक्छ यसले। त्यो भनिसकेपछि तपाईँको इन्स्टल भयो भनेर चाहिँ वार्निङ दिएको। अब काम गर्नु पर्यो। अब काम गर्न यसमा धेरै पोइन्ट छैन। यो उसले के भन्छ भन्दा ल यति काम गरिसकेपछि जा गएर खेल भन्छ, ल खेल्ने काम गरौँ। खेल्दाखेरि उसले कहाँ गयो, यहाँ लर्न सासमा पठाइदियो हामीलाई। जम्मा यति टपिक छ यसको,
ए
सासलेस भने जम्मा यति टपिकभित्र बसेर काम गर्नुपर्ने हो। काम उतै पहिलेकै तरिका हो। ल अब के गरौँ, यहाँ गएर चाहिँ डेस्कटपमा एउटा फोल्डर बनाउँ। ल TTY भन्ने एउटा फोल्डर बनाएँ। यो भित्र गएँ, एउटा SCSS भन्ने फोल्डर बनाउँ, किनभने SCSS। त्यसपछि यो ड्रिमवेभर खोलेँ, फाइलमा गएँ, न्यू गरेँ। अब हामीलाई के चाहिएको छ, सास SCSS, SCSS गरेँ, सास नगरे SCSS र क्रिएट गरेँ। यसलाई सेभ गर्छु। डेस्कटपमा गएर TTY यो सासभित्र यहाँ गएर चाहिँ स्टाइल डट SCSS, style ए छुटे एस छुटेछ, केही पनि छैन। के छ, कुनै नाम दिनुभयो SCSS। अब उसमा तपाईँहरू उसमा गर्दै हुनुहुन्छ भने के अरे हाम्रो सबलाइनमा गर्दै हुनुहुन्छ भने फलानु डट SCSS गर्नु पर्यो है। यति काम गऱ्यौँ। अब के भन्छ भने प्री प्रोसेसिङको कुरा आउँछ। प्री प्रोसेसिङ भने चाहिँ के भन्दा म कोड लेख्छु सास वा SCSS मा, उसले जेनेरेट गर्छ सिएसएसमा।
ए
कोड गर्छौँ एससिएसएसमा, उसले जेनेरेट गर्छ सिएसएस। त्यो जेनेरेट गर्नको लागि केही कमान्ड गर्नुपर्छ क्या। त्यो कमान्ड गर्नको लागि चाहिँ यहाँभित्र जाउँ फेरि। अब मेरो कहाँ छ फोल्डर? डेस्कटप।
टिटिवाई।
चेन्ज डिरेक्टिभ कहाँ पस्नु पर्यो? डेस्कटपभित्र पस्नु पर्यो। डेस्कटपभित्र पसियो, पसियो। चेन्ज डिरेक्टिभ कुन फोल्डरभित्र? टिटिवाई पसियो, पसियो। अब कमान्ड लेख्नु पर्यो, sass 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 space dash dash watch. अब के छ भन्दा इनपुट कहाँ छ र आउटपुट कहाँ दिने? इनपुट हाम्रो कुन फोल्डरमा छ? एससिएसएस फोल्डरभित्र ए ड के छ
एससिएस।
style.scss। यहाँ स्पेलिङ मैले मिस्टेक गरेको थिएँ नि त, त्यही भएर। ल यो काम गरेँ, आउटपुट केमा फाल्ने त? सिएसएस फोल्डरमा फाल्ने, उसले आफूले क्रिएट गरिदिन्छ। स्ल्यास के नामले फाल्ने त? स्टाइल.css र इन्टर गर्छु। के भन्छ? डिरेक्टिभ भयो भन्छ, यो आफै बन्यो भन्छ। भनेपछि यसलाई मिनिमाइज मिनिमाइज मिनिमाइज। हेर्नुहोस् त, यो सिएसएस आफै बन्यो नि है। यो हो प्रिप्रोसेसिङ भने यो हो। अब के छ? ल अब के छ भने यहाँ जाउँ फेरि। यसले के भन्छ भन्दा प्रिप्रोसेसिङ भइसकेपछि भेरिएबलको कन्सेप्ट दिएको छ। भेरिएबल भने के? रातो कोड वा कुनै एउटा ब्रान्ड कोड बारम्बार रिपिट हुन्छ नि हाम्रो वेबसाइटमा। जस्तै अस्ति हिजो गर्नुभयो त त्यो हरियो बारम्बार रिपिट छ नि, त्यो कलर कोड त याद छैन तपाईँलाई, एकचोटि सर्च गर्नु पऱ्यो, त्यसपछि याद गरिराख्नु पऱ्यो। त्यस्तो नगर्ने के, त्यस्तो नगरिकन के गर्ने भन्दा यहाँ जाने डलर। ल तपाईँलाई कुनै राख्दिनँ, ग्रिनै राख्दिनँ, कुनै नाम राख्दिनँ हुन्छ। अनि यहाँ गएर कलर कोड दिने के, जस्तै ह्यास फलानु भनेर। र मैले यहाँ गएर मानौँ रेड दिएको छु। अब यो रेड कलर कोड चाहिँ बारम्बार जेमा पनि रिपिट गर्नुपर्ने छ भने कसरी प्रिन्ट गर्ने त? प्रिन्ट गर्नको जस्तै मानौँ यहाँ गएर चाहिँ बडीलाई नै प्रिन्ट गरेनौँ, बडी यसको ब्याकग्राउन्ड के गर्ने? रेड गर्थ्यौँ नि, अब रेड नगरेर डलर ग्रिन र सेभ गरेँ। यो क्लोज गर्नु भएन, यो क्लोज गर्नु भएन, जेनेरेट भइरहेछ, यी एउटा लाइन दुईटा लाइन जेनेरेट भइरहेछ, यसलाई मिनिमाइजै गरिराख्नु पर्ने हुन्छ। यति कुरा गर्नुभयो। अब कन्ट्रोल एन गरौँ, हाम्रो एचटिएमएल खोल्नु पर्यो नि त। सेभ गरेँ, कहाँ सेभ गरेँ? यो टिटी बाहिर index.html। अब यसलाई त लिङ्क गर्नु पर्यो। लिङ्क गर्नको लागि लिङ्क पहिले जस्तै रिलेसन स्टाइल सिट एचआरइएफ कहाँ गएर लिङ्क गर्ने? डेस्कटपको टिटिवाई भित्र। यो सास होइन क्या, सिएसएसै हो।
सिएसएस। ए
सिएसएसको यहाँ हामीले यहाँ कोड गरेको छैन, उसले जेनेरेट गरेर फालिदिइरहेछ क्या। र सेभ गरेँ। अब गएर चाहिँ यसलाई म ब्राउजरमा हेर्छु, आइरहेको थियो। अब के छ भन्दाखेरि यसकै हेरौँ त सिएसएसई रेड गरेको छु, तर मैले उता के गरेको थिएँ? डलर ग्रिन भनेर गरेको थिएँ। ग्रिनले के बोकेको छ? त्यो बोकेको छ। अब यो रेड कलर चाहियो भने जेमा पनि डलर ग्रिन डलर ग्रिन। त्यस्तै एउटा कोड बारम्बार रिपिट छ भने रेड कलरको मात्रै नभएर जेको पनि, फन्टको हो, फन्ट फ्यामिली हो, जे पनि राख्न पाइन्छ।
त्यो माथि डलर गरेर राख्नु पऱ्यो।
डलर राखेर त्यसलाई भेरिएबल भन्छौँ हामी, डाटा स्टोरेज गरेर राखे है त्यो कुराहरू। अब त्यही कुरा भनेको चाहिँ हेर्नुहोस्, डलर दिएको छ, डलर दिएको छ, फन्ट फ्यामिली दिएको छ, फलानु कलर दिएको छ। त्यही युज गरिरहेछ कहाँ? फन्ट भनेर चाहिँ 100% भनेर दिएको छ, अनि यसरी युज गरिरहेछ। त्यस्तै यहाँ गएर कलर के दिएको छ? प्राइमरी कलर भनेर युज गरिरहेछ। अनि यसको सिएसएसमा आउटपुट कस्तो आउँछ त भने यसरी आउँछ है, त्यो पनि देखाएको छ। ठिक छ। अब नेस्टिङ भने यी के चाहिँ रहेछ, दुईटा पोइन्ट पढिसक्यौँ। थर्ड पोइन्ट नेस्टिङ। नेस्टिङ भने त्यो भित्र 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 हो क्या। जस्तै नेपको युएल गर्थ्यौँ, नेपको युएलको एलआई गर्थ्यौँ नि, त्यस्तो गरिराख्नु पर्दैन यसमा। यसमा के गर्नु पर्यो भने यहाँ गएर ल एससिएसएसमा गएँ, जे कोड गर्ने एससिएसएसमा नेपको यसरी मानौँ नेटको फ्लोट चाहिँ कता छ? राइटपट्टि छ। ठिक छ, ठिक छ। त्यसपछि युएल यसरी, यो ब्राकेट छ, यो ब्राकेट इन, यसकै भित्र भयो क्या। यहाँ के गर्ने अब उतैको कोड लिस्ट स्टाइल नन। त्यसपछि एलआई, यसको फ्लोट के वा डिस्प्ले लेफ्ट। ए को कलर के डलर ग्रिन,
यस्तो गरेको झन् झुक्किन्छ नि सर, यो त नामै झुक्किन्छ
ग्रिन ए
होइन कि भन्नाले यो के नेमको युएल खाने हो के हो
होइन, झन् सजिलो हुन्छ।
हो र?
ल अब यसरी गर्नुभयो अनि गएर चाहिँ यहाँ अब रिफ्रेस गर्नु। अब यहाँ हामीले त केही लेखेको छैनौँ, एचटिएमएल लेख्नु पर्यो यसको, तर यसको सिएसएस जेनेरेट गरेको ठाउँ हेरौँ। यहाँ गएँ, यहाँ सिएसएस फेरि त्यस्तै आइदिन्छ कि। यसलाई नेस्टिङ भन्छ। नेस्टिङको लेख्ने तरिका भने यसरी खोल्ने, यसरी इन गर्ने, यो भित्रभित्र के के चाहिन्छ यसरी गरिराख्ने।
एउटा एउटै गर्नु पर्यो।
आउटपुट चाहिँ कस्तो आउँछ?
हजुर आउटलुक त पहिले जस्तै, पहिले जे जे गर्नुहुन्छ त्यही आउँछ।
आउटपुट चाहिँ
हजुर
यो छुट्टा छुट्टै गर्नु पर्यो यसभित्र।
छुट्टा छुट्टै।
यसलाई
ल नेस्टिङ भने त्यो। अब पार्सेल, पार्सेल भने के हो? टुक्रा टुक्रा हो नि त, भनेपछि टुक्रा टुक्रा गर्नु पर्यो।
हामीले 12वटा त्यो छुट्याएको जस्तो कि।
12वटा छुट्याए जस्तो होइन, यो चाहिँ सिएसएसै अर्को फाइल खोले क्या, हेडर फाइल छुट्टै, स्लाइडर फाइल छुट्टै, मेनु फाइल छुट्टै।
ए
भोलि हेर्दा पनि सजिलो होस्, मेनु चाहिएको छ नि त्यही मेनुमा गएर एडिट गर्यो सक्यो। हामीले त स्टाइल भनेर एउटैमा सबैमा लेख्थ्यौँ नि, त्यो चाहिँ अब छुट्टा छुट्टै गर्ने, गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर फिचर्सहरू चाहिँ दिएको छ। हामी सिएसएस लेख्दा सबै सिएसएस कोड लेख्छौँ त लेख्दैनौँ नि, जे जे चाहिएको छ त्यही नै लेख्छौँ, त्यस्तै कुरा त हो नि। ल अब यो पार्सेल गर्नु पर्यो। अब पार्सेल गर्नको लागि एउटा नयाँ फाइल गर्नु, कन्ट्रोल एन, यहाँ गएर चाहिँ एससिएसएस र सेभ गर्छु यसलाई। सेभ गर्दा एससिएसएस फोल्डरभित्र गएँ, यहाँ गएर अन्डरस्कोर राख्नु राम्रो। त्यसपछि के चाहियो त ल यहाँ गएर हेडर डट एससिएसएस। अब मानौँ यो यति पार्ट हेडर पार्ट भयो, यति पार्ट मेरो हेडर पार्ट छ, कन्ट्रोल एक्स, यहाँ हेडर पार्टमा गएर पेस्ट गरेँ। अब गएर आउटपुट हेर्छु, यहाँ गएर आउटपुट हेरेँ, केही आयो? आएन नि, किनभने यो त हामीले हेडरमा राखेका छौँ नि त, हेडर लिङ्क गर्नु पर्यो। अब जेनेरेट हामीले केबाट गरेका छौँ? यसबाट गरेका छौँ होइन त। अब जेनेरेट गरेपछि यहाँ गएर इम्पोर्ट गर्नु पर्यो नि त, यो फाइललाई तान्नु पर्यो कि यसमा। यहाँ गएर एट the rate import, यसरी कुन फाइल? हेडर चाहिँदैन, न डट एसएसएस चाहिन्छ न अन्डरस्कोर चाहिन्छ, डाइरेक्ट हेडर।
अन्डरस्कोर पनि चाहिन्छ होइन?
अब यति गर्नुभयो अनि गएर रिफ्रेस गर्नुहुन्छ, अब फेरि तान्यो। यसलाई के भन्छ भन्दाखेरि पार्सेल, टुक्रा टुक्रा पारे, इम्पोर्ट भने ताने। अब आउँ मिक्सिङ, इनहेरिटेन्स र अपरेटर, जम्मा तिनवटा बाँकी छ। अब मिक्सिङको कन्सेप्ट, एउटा डिभिजन छ यहाँ, अर्को डिभिजन छ यहाँ, यो डट लेफ्ट, यो डट राइट। अब के के प्रपर्टी चाहिन्छ? विड्थ चाहियो, चाहियो ल 200 px, height चाहियो र 200 px, float चाहियो, चाहियो लेफ्ट,
चाहिन्छ चाहिन्छ लेफ्ट
कलर
चाहिन्छ
चाहियो, यति पार्ट चाहियो नि त। यसलाई पनि त यति पार्ट चाहियो, तर के फरक छ?
चाहिन्छ
भ्यालु फरक छ, हाइट विड्थ ब्याकग्राउन्ड फरक होला, फ्लोट राइट होला हो।
हाइट
अब के गर्छ, यति कोड लेखिराख्नु पर्दैन क्या जब एउटामा गरेपछि, त्यसलाई मिक्सिङ भन्छ। जस्तै यहाँ गएँ एट the rate MIXIN, कुनै नाम दिनुहोस् ABC, अनि यसरी लेखेँ है। हामीलाई के चाहिएको छ? विथ चाहिएको छ र dollar width comma dollar height comma dollar background comma dollar float, यति 1 2 3 4 1 2 3 4। अनि यहाँ गएर ब्राकेट गरेर खोलेँ, ब्राकेट गरेँ विथ के डलर विथ, यसमा यो पनि हाल्न पायौँ यो पनि हाल्न पायौँ क्या, त्यही भएर डलर। त्यसपछि कुनै प्रोग्रामिङ गर्दा फङ्सन पढ्नुभएको छ नि, फङ्सन सरेको हो कि फङ्सनभित्र प्यारामिटर पास गरेर भनेपछि height dollar height, background dollar background, float dollar, ठिक छ यति पार्ट। अब यो चाहियो, यो चाहियो भनेपछि यसरी फ्लोट गर्नुभयो एट the rate include, के इन्क्लुड एबिसी, अनि त्यस एबिसी अनि ब्राकेट खोल्नुभयो। अब ब्राकेटमा विथ इक्वल टु हामीलाई कति चाहिएको छ 200 px कमा हाइट कति चाहिएको छ 200 px कमा फ्लोट के चाहिएको छ, फ्लोट भन्दा ब्याकग्राउन्ड, ब्याकग्राउन्ड के चाहिएको छ रेड चाहिएको छ, फ्लोट लेफ्ट। अब यो राइटलाई डट राइट, फेरि यही कुरा यही कुरा यही कुरा यहाँ गएर चाहिँ 300 px 300 px के के चाहियो त्यो अनुसार, बुझ्नुभयो नि। यसलाई मिक्सिङ भन्छ। कोड लेस भयो नि त, यो कोड बारम्बार टाइप गरिराख्नु परेन, खालि भ्यालु दिए मात्रै पुग्यो। यसलाई मिक्सिङ भन्छ। त्यसपछि आउँ अपरेटरको कुरा। अब अपरेटर कति सजिलो छ, हाँस्नुहुन्छ एकछिन। फेरि आयो क्लास 1 को कुरा, क्लास 1 होइन 2 3 को कुरा,
अपरेटर प्लस माइनस
प्लस माइनस हो। जस्तै एउटा यो दिनुभएको छ टोटल विथ, यसको 900 छ पिएक्स, यति 600 पिएक्स, यति 300 पिएक्स। अब विथ इक्वल टु 600, अनि त्यसपछि यहाँ गएर चाहिँ विथ इक्वल टु 300 गर्छौँ नि। अब यसलाई के गरौँ, डट लेफ्ट, लेफ्ट हाम्रो कति छ 600 px divide by total कति छ 900 px into कति 100% आयो कति 60% आउँछ नि। यो पिएक्स यसरी दिँदाखेरि पिएक्समा हुन्छ, पर्सेन्टेज दियो भने सानो ठुलो हुन्छ नि त, स्क्रिन अनुसार आउँछ नि त, त्यही कुरा हो क्या। फेरि यसलाई गर्नु पर्दा dot right 300 px divide by 900 into 100%, यसले कति गर्छ 30% दिन्छ आउटपुट, त्यहाँ दिँदैन आउटपुटमा चाहिँ दिन्छ क्या ब्राउजरमा। यसलाई अपरेटर भन्छ, प्लस माइनस पनि होइन, यो प्लस माइनस त के हो भने यो यसको हिसाबमा प्लस माइनस भयो। ल यसलाई यो त्यसपछि यहाँ जाउँ, अपरेटर यो अब यो आउँछ इनहेरिटेन्स। जसरी हामीले एउटा के पहिले पहिले चाहिँ के चलन थियो भन्दाखेरि चाहिँ बाउको सम्पत्ति छोराले पाउने, त्यस्तै कुरा हो क्या। जस्तै टिभीको इक्जाम्पल लिउँ, ओल्ड टिभी, ओल्ड टिभीको यसको के हुन्थ्यो भन्दाखेरि मोडल हुन्थ्यो, हुन्थ्यो नि, भोल्युम हुन्थ्यो, हुन्थ्यो, यस्तै फलान फलाना फलान फलाना हुन्थ्यो होइन त। नयाँ टिभीमा पनि के छ, न्यू टिभी, मोडल छ, भोल्युम छ, टाइमर छैन, टाइमर अहिले आयो, टाइम सेट गर्ने सुत्दिने, वाइफाई अहिले आयो, फलान फलान। यो पार्ट त यहाँ पनि रिपिट छ नि त होइन। अब यो पार्ट किन यो टाइप गरिराख्नु, यो टाइप किन गरिराख्नु? र उसले के भन्छ, यो दुईटा पार्ट हटायो, यो तिनवटा पार्ट यो के छ उसलाई के के चाहिएको छ यो हटायो। उसले के गर्छ, एट the rate extend कुन क्लास, यो क्लास डट ओल्ड टिभी भयो, सकियो। यो प्रिन्ट गर्दा के हुन्छ, मोडल पनि आयो, भोल्युम पनि आयो, विथ पनि आयो। अब के के छ यसको
यता दिनुहोस् त्यो पनि
यता त्यही हो, यो बाउ भयो भने यो छोरा हेऱ्यो भने एक्सटेन्ड भने चाहिँ छोराछोरी बाउको सम्पत्ति चालिआयो, त्यसरी बुझ्दा हुन्छ। यो भने अब्जेक्ट ओरिएन्टेड पढाइ हुनुहुन्थ्यो होला नि त, त्यही कन्सेप्टमा छ कि इनहेरिटेन्स भन्ने,
नेस्टिङ पनि त्यसमै त्यस्तो
नेस्टिङ पनि त्यही हो। ल यति कुरा त छ नि, 7वटा पोइन्ट 8वटा पोइन्ट, यतिमा वेबसाइट बनाउनु पर्यो। यसरी वेबसाइटहरू बनाउनु पर्ने हुन्छ।
भनेपछि अहिले यसमा हामीले गरेबाट गर्ने कि योबाट गर्ने?
अब भोलिदेखि योबाट गर्ने
अब चाहिँ यो नचलाउने।
चलाउने, यही त हो नि, यो केही फरकै छैन कि। विथ हाइट ब्याकग्राउन्ड त्यहाँ पनि दिन्छ, यहाँ पनि दिन्छ, तर के भन्दा अलिकति अलिअलि थप्नु पर्यो, बारम्बार अब यसरी कोड लेखिराख्नु पर्दैन, झन् सजिलो बनाइदियो। अब स्टुडेन्टलाई सजिलो भन्यो नि सर यही नामले ल्याङ ल्याङ रहेछ भनिदिन्छ, सास ड्यास ल्याङ भन्ने छ क्या। यो ल्याङ भन्ने चाहिँ ल्याङ ल्याङ होइन, ल्याङ्ग्वेज हो होइन, तर स्टुडेन्टले चाहिँ सर ल्याङ ल्याङै रहेछ भन्छन्। पहिले के अब त्यतैबाट सजिलो छ भन्छन्, होइन गर्नुहोस्, एउटा प्रोजेक्ट गर्नुहोस्, दुईवटा प्रोजेक्ट गर्नुहोस्, कुनै गाह्रो कुरा होइन कि यो। जम्मा त्यति सातवटा पोइन्टले चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ, कुनै गाह्रो कुरा होइन।
ठिक छ।
ल ठिक छ। अब सरले यसबाट एउटा प्रोजेक्ट गर्छौँ। कुन प्रोजेक्ट गर्छौँ भन्दाखेरि फर्स्टमा हामीले स्पोर्टको साइट गरेका थियौँ नि, त्यो स्पोर्टको साइट त सबै हामीलाई याद छ कसरी के गर्ने भनेर, त्यसलाई नि अब यसबाट कसरी गर्ने त त्यो कुरा गर्छौँ। आजलाई यति।
सर आज म नआउने भनेर बसेँ, फेरि साथीले फोन गरेको थिएँ, म त आउँदिनँ होला यार भनेर, झन् त्यही आएन सर।